उकाली ओह्राली गर्दै, आँखा भरि रहर भर्दै, आँधी बेरी सँग लड्दै, खोला नदी सागर तर्दै, दुःख पीडा बिर्सदै म आएँ, परदेशबाट फर्किआएँ, आफ्नै गाउँ फर्किआएँ, नयाँ नयाँ सपना ल्याएँ।
कोरोनाले गर्दाखेरि केटा काम पनि छैन, बाहिर निस्किन दिँदैन, तास खेल्यो दिनभरि बस्यो, अब के गर्ने?
त्यही त तनाव दाइलाई, के गर्ने अब, टाइम पास त गर्नै पर्यो।
अब त्यो को हो नयाँ मान्छे हेर त, विदेशबाट आएको हो क्या हो त्यो? त्यसले त कोरोना लिएर आउँछ यार।
हो,
यसलाई त छिर्न दिनु हुँदैन।
बा नमस्कार।
उता उता कोरोना सर्छ, कोरोना सर्छ, उता उता हात जोड आइज, उता गएर गोठमा गएर बस। उता उता अहिले यता नजिक आइज, तिनीहरू पर बस।
के भने यार, बल्ल बल्ल विदेशबाट आइरहेको छु।
खाँदैस्? ल गोठमा गएर बस 14 दिन। तँलाई खानेपिना त्यही त ल्याउँछु, ओछ्यान सोछ्यान हालिदिउँला। गएर बस, अहिले यता नजिक नआइज, उता गएर बस। तेरो लागि भने हो, कोरोना त बाँच्नु पर्यो नि।
बल्ल बल्ल तिमीहरूसँग घर आयो, त्यही पनि गोठको बास भएको। कोरोनाले नि मेरो त दिमाग खराब गरिसक्यो यार। उता 14 दिन गोठमै बास हुने भयो।
नमस्ते। अहिले संसारमा कोरोना भाइरस फैलिरहेको छ। नेपालमा पनि अहिले लकडाउनको अवस्था छ र हामी घर घरमा बसेर यो लकडाउन सफल गर्नेछौँ। अन्तमा हाम्रो यो भिडियो तपाईँहरूलाई कस्तो लाग्यो, लाइक, कमेन्ट, सेयर गर्न नबिर्सिनु होला। तपाईँ नयाँ हुनुहुन्छ भने हाम्रो युट्युब च्यानल सब्सक्राइब गरिदिनु होला। हस् त गाइस।